बाटोको विषयमा चाहिँ पहिला मेलम्चीले खनेदेखिको समस्या हो हैन। अनि निरन्तर रूपमा अहिले झन्डै 8-9 वर्ष यो यस्तो अवस्थामा छ। अहिले पनि जुन ठेक्का लगाएको छ, बाटो विस्तारको ठेक्का लगाएको छ, त्यसले चाहिँ अब भनौँ न चुचुपाटीमा एउटा त सर्वोच्चमा मुद्दै परिरहेछ, तैपनि हामीलाई मुआब्जा लिन आइज भनेर लिस्ट चाहिँ पठाएको अवस्था छ हैन। तर अब त्यो कारणले पनि र अर्को चाहिँ कसो भने अब जुन त्यो साइडमा राख्नुपर्ने ढलहरू 60 एमएमको ढल सानो 18 एमएममा राख्न खोजेकोले यसरी राख्नु हुँदैन हामीले हैन। 60 एमएमको कि 60 एमएम नै आउटलेट दिनु पर्यो कि भने 90 एमएमको आउटलेट दिनु पर्यो भन्ने कुरामा त्यो चाहिँ नि तलसम्म चाबेल चोकदेखि धोबीखोलासम्मको एउटा टेन्डर पनि आह्वान भइसकेको छ। अब त्यो राखिसकेपछि गर्ने भन्ने कुरा छ। ठेक्का लिनेले कमसेकम त्यसलाई अलिकति व्यवस्थित गरेर र अहिले जुन सानो पाइपमा भए पनि एउटा आउटलेट गइरहेको चिज खोलिदिएको भए पानी पर्दा बेसरी पर्दाखेरि एकछिन जाम हुन्छ होला पानी हैन, नत्र भने त्यो आउटलेटबाट जाँदाखेरि एकछिनपछि सुक्ने थियो। त्यो ठाउँमा जुन ठाउँमा खनेर हेऱ्यो त्यो ठाउँमा त्यो निकासै पुर्ने गरी चाहिँ उनीहरूले पुर्याए जस्तो लाग्छ मलाई।
यो चाबेल जोरपाटीदेखि जोरपाटी साँखु, जोरपाटी सुन्दरी सडक खण्ड करिब 11.5 किलोमिटरको सडक खण्ड हो। यो 2072 साल असोजमा युनाइटेड बिल्डर्स नेपाल कम्पनीले चाहिँ यसको निर्माण र यसको चाहिँ यो बाटो विस्तारको चाहिँ ठेक्का पाएको थियो। अब यो 4 वर्षको अन्तरालमा यो बाटो चाहिँ यसले विस्तार गरेर यो 75 सालमा कम्प्लिट गरिसक्नुपर्ने बाटो हो। अहिले तपाईँको आएर चाहिँ 76 साल लागिसक्दा पनि लगभग 50% पनि काम नभएको नदेख्दाखेरि यो अति भयो, यो लापरवाही भयो, यो जनताको घाँस बाँस कपास सबैमाथि चाहिँ यो चाहिँ लात मार्यो यो सरकारले, यो ठेकेदारले भन्ने कुरालाई चाहिँ यो प्रष्ट बनाउनको लागि आज हाम्रो यो आन्दोलन भएको हो।
यो हाम्रो चाबेलको बाटो बिगारेको चाहिँ तपाईँको लगभग 4 वर्ष भइसक्यो। यहाँका स्थानीय जनताहरू सबै धुलो धुवाबाट चाहिँ सबै दुःख पाइरहेका छन्। हाम्रो चाहिँ व्यापार बिजनेसहरू सबै डामाडोल छ होइन। अनि जस्तो अब सम्बन्धित निकायहरूसँग हामीले कुरा गर्दा पनि तपाईँको यहाँ पार्टीगत अथवा केही त्यस्तो टकरावहरू जस्तो हामीले देखेको महसुस गरिरहेका छौँ होइन। कसैले अर्कोलाई दोष लगाइरहेछ, कसैले ठेकदारलाई दोष लगाइरहेछ होइन। यो चाहिँ यिनीहरूको टकरावले गर्दाखेरि हामी सर्वसाधारण जनताले चाहिँ दुःख पाइरहेछौँ।
अब आज चाबेलमा वास्तवमा भन्यो भने यसरी सडकमा आएर उ गरेर गर्नुपर्ने केही देखिँदैन र पनि अब ठेकेदारहरूको गल्तीले भनौँ, अब या नत्र राज्यको तर्फबाटको गल्तीले भनौँ, अब धेरै कुराहरू मिसअन्डरस्ट्यान्डिङ भएर अब यहाँ केही काम पनि भएको छैन। तर नहुनुको पछाडि के छ भन्ने कुरा अब कसैले पनि बुझ्ने प्रयत्न भइरहेको छैन। अब यो ठेक्का वास्तवमा भने नि बाटो यो आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि बनिसक्नु पर्ने। अब हामीलाई लिखित रूपमा जानकारी छैन र पनि हामीले पत्र पत्रिकामा पढे अनुसार हेरे अनुसार, तर आज यहाँ हामीलाई बाटो हिँड्नै एकदमै समस्या भइरहेको छ। आज बन्ला, भोलि बन्ला, पर्सि बन्ला भनेर तपाईँको लगभग लगभग मित्र पार्कदेखि जोरपाटीसम्म हिँड्ने मान्छेलाई त तपाईँको नेपालमा जन्मेको हो कि चाहिँ कुनै नर्कमा जन्मेको जस्तो फिलिङ्स भएर आज चाहिँ यो गर्नुपर्ने बाध्यता देखियो।